अनमोल गौली, दिपेश ढकाल, गौरव ढकाल र आशिक ढकाल, यो चारवटा नाम याद गर्नुहोस्, किनभने यही चारजनाले चाहिँ ईनिशाको यस्तो ब्रुटल
रास्वपाको चिनेको मान्छे, रास्वपाको नजिकको मान्छे पर्नु भएछ। उहाँलाई चाहिँ त्यो लासमाथि पनि राजनीति खेलिरहनु भएको छ अरे। र मैले रुटिन अफ नेपाल बन्दको पोस्ट हेरेँ, उहाँले के अधुरो पोस्ट गर्नुभएको।
जुन अबको नयाँ सरकार बलात्कारीलाई फाँसीको सजाय हुनपर्छ भनेर पार्लियामेन्टमा कुरा उठाउँदाखेरि जुन
अनमोल गौली, दिपेश ढकाल, गौरव ढकाल र आशिक ढकाल, यो चारवटा नाम याद गर्नुहोस्, किनभने यही चारजनाले चाहिँ ईनिशाको यस्तो ब्रुटली रेप गरेर उसको हत्या गरेर जंगलमा छोडेको छ। जहिले हामी भिक्टिमको फोटो भिडियो मात्र सर्कुलेट गर्छौँ, आज चाहिँ हामी प्लिज यो एक्चुअल कल्प्रिटको चाहिँ फोटो भिडियोजहरू सबैजनाले सर्कुलेट गरौँ। जहिले यस्तो हुन्छ कि रेप केस हुन्छ अनि जहिले पनि चाहे त्यो निर्मला किन नहोस्, चाहे त्यो जो कुनै पनि महिला पीडित, बालबालिका, नाबालिका जो भए पनि उसकै फोटो मात्र सबैतिर सर्कुलेट हुन्छ र कहिले पनि एक्चुअल कल्प्रिटको फोटो सर्कुलेट हुँदैन। यदि तपाईँहरूसँग यी व्यक्तिहरूको फोटो भिडियो छ भने चाहिँ यो सबैजनाले सर्कुलेट गर्नु। यिनीहरूको जीवन सरकारले मृत्यु सरह बनाउन सके पनि नसके पनि सोसियल मिडियाको पावरले यिनीहरूलाई हामीले काहीँ पनि बाँकी राख्नु हुँदैन। र नाबालिग हुन् र 18 वर्षभन्दा मुनिका हुन् भनेर चाहिँ यो केसलाई र दोषीहरूलाई चाहिँ बचाउन केही चालखेल गरिरहेको छ भन्ने कुरा पनि आएको छ। त्यसैले नाबालिग हुन् भने पनि कसले उचालेको हो, नाबालिग हो भनेर जसले उचाल्दैछ, बाबुआमा हो भने बाबुआमालाई सजाय दिनु पर्यो, जसलाई भए पनि सजाय चाहिँ दिनु पर्यो के। अब त बालेनको सरकार आउँदैछ, अब त रास्वपाको सरकार आउँदैछ, अब त देशले मुहार फेर्दैछ भनेर हामी यति एक्साइटेड छौँ। सो I hope बालेनको सरकार बन्दै गर्दाको क्षणमा चाहिँ यति बेलामा चाहिँ नेपालमा बलात्कार भएर हत्या भएको नेपालको चेलीबेटीले न्याय पाओस्।
सुर्खेतको बहिनी ईनिशा विकको बलात्कारपछि निर्मम हत्या गरिएको छ। चारजना हत्यारालाई चाहिँ पुलिसले नियन्त्रणमा लिएको भन्ने खबर आएको छ। उनीहरूलाई चाहिँ नाबालिग घोषित गरिएको छ र उनीहरूको त्यस्तै बचाउनको लागि यो सब गरिएको हो भन्ने खबर पनि आएको छ। तपाईँहरू चाहिँ मैले यता राखिदिएको फोटोबाट सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। नयाँ सरकार बनेको छ। नयाँ सरकारको यो सन्दर्भमा यो टपिकमा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु र सम्पूर्णलाई यो #JusticeForEnishaBik भन्ने ह्यासट्याग चाहिँ चलाउनु हुन म अनुरोध गर्दछु। र किन कुनै पनि नेपालका ठुला ठुला न्युजहरूले यो न्युजलाई समावेश गरेको छैन, किन यो सन्दर्भमा आफ्नो टिप्पणीहरू दिएको छैन? यो कुरालाई पनि, यो केसलाई पनि निर्मला पन्तको केस जस्तै गरेर नदबाइयोस् प्लिज। मैले चाहिँ बहिनी ईनिशालाई लिएर एउटा भिडियो बनाएको थिएँ। अहिलेसम्म गर्न के खोजेको छ मैले बुझेको छैन, किनभने त्यो बहिनीको लास 4-5 दिन हुने बेलासम्म पनि त्यो अस्पतालबाट उठाइएको छैन र जो चारजना पक्राउमा परेका थिए उनीहरूलाई इन्भेस्टिगेसन गर्दाखेरि, उनीहरूको चेक गर्दाखेरि उनीहरूको खुट्टा छिलेको, खुट्टाको घुँडाको छालाहरू गएको र उनीहरूलाई पनि चोट लागेको पाइएको छ। यसले स्वतः प्रुभ हुन्छ कि उनीहरू बलात्कारमा सामेल थिए भनेर है। र यसमा भइदियो के भने त्यही मध्ये एउटाको ड्याड चाहिँ रास्वपाको चिनेको मान्छे, रास्वपाको नजिकको मान्छे पर्नु भएछ। उहाँलाई चाहिँ त्यो लासमाथि पनि राजनीति खेलिरहनु भएको छ अरे। र मैले रुटिन अफ नेपाल बन्दको पोस्ट हेरेँ, उहाँले के अधुरो पोस्ट गर्नुभएको यो म आफै दङ्ग परेँ होइन, किनभने मैले रुटिन अफ नेपाल बन्दलाई धेरै मान्छु र मैले उहाँको पोस्ट लगत्तै हेरिरहेको छु कि है के पोस्ट गर्नुहुन्छ कि यो बारेमा अरूलाई पनि थाहा होस् भनेर। त्यसमा उहाँले के पोस्ट गर्नुभएको छ भने सुर्खेतमा जबरजस्ती करणी गर्ने चारजना पक्राउ। जबरजस्ती करणी मात्रै गरेको होइन, उनीहरूले दुईटा खुट्टा भाँचिने गरेर, मुख बुझेर, त्यो मलद्वारसम्म एउटै प्वाल हुने गरेर त्यतिसम्म निर्मम तरिकाले हत्या गरिएको छ। कपालको लुछेर त्यस्तोसम्म हत्या गरेको छ र यिनीहरू चारजनालाई नै अझ नाबालिग हुन् भन्ने साबित गर्न लागेका छन् भन्ने खबर मैले पाएको छु है। यो कुरा यहीँ सीमित भयो भने पछि यो कुरामा तपाईँ हाम्रो छोरी चेली दिदी बहिनी पछि तपाईँ मै नपरौँला भन्न सकिँदैन कि यो कुरामा, बुझ्नुभयो? हामीले यसको लागि लड्न पर्छ। के के सोचेर त्यो गरेको त्यो म आफै बुझ्न सकेको छैन। एउटा यो जातभातलाई लिएर पनि हुनसक्छ है, जातभातलाई लिएर पनि भएको यो कुरा भन्ने अगाडि आएको छ। अब भोलि हामी चाहिँ माइतीघर मण्डलामा अगाडि उपस्थित।
बलात्कृत पछि मृत्यु भएको नाबालिका ईनिशा विकको घटनालाई लिएर आज म बोल्छु भनेर माइतीघर मण्डलामा बिहान लिएर गएको थिएँ। त्यहाँ एक दुईटा सङ्गठन अलरेडी आएर बस्नु भएको रहेछ महिलाको। अनि म बोल्ने क्रममा, जाने क्रममा उहाँहरूले के गर्नुभयो भने यो ब्यानर त हाम्रो होइन, उता लैजानुहोस् भनेर धकेलिदिए। अनि अर्कोले बोल्छु नि म भन्दाखेरि तपाईँको नाम छैन यो लिस्टमा, हजुर बोल्न मिल्दैन भनेर बोल्न दिएनन्। भनेपछि एउटा महिला त्यस्तो अवस्थामा, दर्दनाक अवस्थामा बलात्कृत भएर मर्दाखेरि अर्को महिलाले के गरिरहेछ भने यो घटनालाई चाहिँ फाइदा उठाइरहेछ क्या। हाम्रो सङ्गठन छ, हाम्रो समूह छ, हामीले आवाज उठाइरहेछौँ, ल हेर्नुहोस् भनेर एउटा महिलाको घटनालाई लिएर आफ्नो सङ्गठनको प्रचार गरिरहेछन्। यो घटना त तैँले बोल्ने र मैले बोल्ने होइन नि त, यो घटना त हर नागरिकले बोल्नुपर्ने हो। यो तेरो मुद्दा र मेरो मुद्दा होइन, यो हर नागरिकको मुद्दा हो नि त। तर यहाँ के गरियो, यहाँ चाहिँ आफ्नै एउटा सङ्गठनको प्रचारको लागि चाहिँ आफ्नो सङ्गठनको व्यक्ति मात्र बोल्नुपर्ने भनेर नियम बनाइयो। भनेपछि एउटा सामान्य नारीहरू, जो नारीहरू नारीको लागि बोल्छु भनेर आज भर्खर उदाइरहेका छन्, उनीहरूले त यो घटनालाई यति धेरै फाइदा लिन्छन् भने जो सरकारमा छ त्यो सरकारमा हुँदाखेरि यदि सरकारमा भएको व्यक्तिको आफन्तले बलात्कार गर्यो भने मेरो सरकार ढल्छ भनेर त्यो घटना लुकाउन कति प्रयास गर्छन् होला, जस्तै निर्मला पन्तको घटना। अब जो सरकारमा आइरहेको छ नयाँ व्यक्तिहरू र 2/3 मत लिएर आएर पनि पक्का पक्की भइसक्यो सरकार बन्न, अब यो घटनालाई झन् बढाइ चुडाइ गरिदिन पाए, लुकाइदिन पाए कति फाइदा हुन्छ होला यो सरकारलाई ढाल्नको लागि भनेर पनि फेरि फाइदा उठाउँछन्। एउटा घटनालाई हर कोहीले फाइदा उठाइरहेको छ क्या। हिजो निर्मला पन्तको घटनालाई जब रवि लामिछानेले निकाल्छु भनिरहनु भएको थियो, त्यहाँ मलाई निकाल्न दिएनन् भनिरहेको थिएँ भने अब स्वयं एउटा च्यालेन्जको रूपमा अर्को घटना आएको छ। त्यो घटना कसरी उहाँले सल्टाउनुहुन्छ र आजभन्दा पहिला घटना कसरी सुल्टाउनुहुन्छ भनेर हेरौँ न, हेर्नै बाँकी छ। तर कसैले पनि फाइदा नउठाइदिनु होला यो घटनाको। केही समय पर्ख्यौँ, हेरौँ, अनि त्यसपछि मात्र कुन रूप लिने हो त्यो निर्णय गरौँला।
सुन अबको नयाँ सरकार बलात्कारीलाई फाँसीको सजाय हुनपर्छ भनेर पार्लियामेन्टमा कुरा उठाउँदाखेरि जुन पक्षले असहमति जनाउँछ त्यसको आमा, दिदीबहिनी, छोरी, बुढीलाई बिच सडकमा ल्याएर ग्याङ रेप गर। परेको म बेहोर्छु, म अम्बिका म बेहोर्छु। जनताको आवाज कसले सुन्ने हो के? यत्र सभासदहरू तिमीलाई जनताले भोट दिएर जिताएर त्यहाँसम्म पुऱ्याएको हो कि नै? खोइ जनताको लागि बोलेको? खै एक दिन पनि पार्लियामेन्टमा बलात्कारीलाई फाँसीको सजाय हुनपर्छ भनेर बुलन्द आवाज निकालेको खोइ? जनताले के चाहेको हो? हामी जनताको आवाज माथिसम्म नपुग्ने भएर तिमीहरूलाई जिताएर त्यहाँसम्म पठाएको हो कि नै? तिमीहरूलाई धमिराहरू, देशका धमिराहरू, ठिक्क धमिराहरू, तिमीहरूको कारणले कति चेली, कति बच्चाहरू बलात्कार भएर मर्नुपर्ने हो अझै पनि नेपालमा। अबको नयाँ सरकार, बालेन सरकार, रास्वपा सरकार, अब पनि बलात्कारलाई फाँसीको नियम आएन भने तपाईँहरूको पनि छोरी छ, रवि बालेन तपाईँको पनि छोरी छ। कुन दिन कसलाई कहाँ गएर कुन मोडमा के पर्छ भन्ने थाहा हुँदैन। फाँसीको कानुन मात्रै नेपालमा आउने हो भने नेपालमा बलात्कार भन्ने रोकिन्छ। कहिलेसम्म मर्नुपर्ने हो बच्चाहरू? खै सुरक्षा दिने काम गृहमन्त्रीको होइन? प्रहरी सबै गृहमन्त्रीको हातमा हुँदैन? खै सुरक्षा? कहिलेसम्म मर्नुपर्ने हो नेपालका बाल बच्चाहरू बलात्कार भएर? त्यो पनि कहिलेसम्म मर्नुपर्ने हो? खै कानुन बनेको? कहिले बनाउने हो यो कानुन? अझ बलात्कारीलाई अझै लुकाउँदै, ढाक्दै, छुपाउँदै अझ उ गर्दै जान्छौ। यो नालायक केपी शर्मा ओली सरकारमा हुँदाखेरि कुनै पनि अपराधीहरू पक्रिन पाएको छैन। अपराधीलाई लुकाउने मेन भनेको यो केपी ओली हो। यो नपुसक, यसको बच्चाहरू छैन आफ्नो, यसलाई कसैको पनि बच्चाको मतलब छैन, माया मतलब कसैको पनि छैन। यसलाई बस यो भागुवा, यसलाई यो केपी ओली, यो भागुवालाई आफ्नो ज्यानको भन्दा अरू कसैको नै मतलब छैन। मर्नु पर्ने नि दुई दुईचोटि किडनी फेल हुँदाखेरि अब किन जिउँदो हो यो? जिउँदो भएको कारणले नेपालका बच्चाहरू यसरी मरिरहेछ। कहिलेसम्म मर्नुपर्ने बलात्कृत भएर बच्चाहरू? कहिले दिन्छ सुरक्षा? खै गृहमन्त्री कहाँ बिकेको छ? गृहमन्त्री पनि कसले किनेको छ गृहमन्त्रीलाई? यत्र सभासदहरू किन चुप लाखान् तिमीहरूलाई धमिराहरू? त्यही जनताको पसिना मजाले बसेर खान त बस नि गुफाए चाहिँ। खै कुरा उठाएको अहिलेसम्म? सरकारले फर्स्ट प्रायोरिटी बलात्कारीलाई फाँसीको सजाय भन्ने चाहिँ मेन हेडलाइनमा लेखिनु पर्यो। मेन चाहिँ बलात्कारीलाई फाँसीको सजाय भन्ने चाहिँ नियम आउनु पर्यो हाम्रो नेपालमा। नत्र कुनै पनि छोरी चेली आज उसको भयो सर्वसाधारणको मात्रै। खोइ यत्र सभासदको मन्त्रीहरूको बच्चाहरू किन बलात्कृत हुन्नन्, किन मर्दैनन्? किन सर्वसाधारणको मात्रै बच्चा मर्नुपर्ने सधैँ? बलात्कारीलाई लुकाउने, छुपाउने, ढाक्ने केपी शर्मा ओलीको सरकार हुँदाखेरि हो यो सब हुने। यो त चाँडै मरे नि हुन्थ्यो नि। तल तल नपुसक तँलाई ठिक्क।
नराम्रो कतैबाट सुन्न नपरोस्, कुनै छोरी बलात्कृत भएको सुन्न नपरोस्।
कोही मरेको, मारेको, काटेको सुन्न नपरोस्। भगवान्ले सधैँ रक्षा गरून्। यो सुर्खेतको एलिसा विकको घटनालाई म एउटा कुरो भन्न चाहन्छु। सरकारले सुनिदिनुहोस्, यो कुरो सरकारको कानसम्म पुगोस्। ती चार पाँचजना कति छन् ती क्रूर, ती राक्षस, ती दानवहरू, ती राक्षस दानव हो तिनीहरू भनेको मानव होइन। मानव भए अलिकति माया गर्छ होइन। तिनीहरूलाई आजीवन कि भनी मृत्युदण्डको सजाय होस् कि भनीदेखि तिनीहरूलाई जन्म कैद, अब उनीहरू मर्ने बेलासम्म आजीवन जन्म कैद सजाय होस्, तिनीहरूलाई जन्म कैद सुनाइयोस्। नत्र भने 10 वर्ष 15 वर्षमा निस्किन्छ क्या। दिन र रात गन्ती हुन्छ नि त, दिन र रात गन्ती हुन्छ। दिन रात गन्ती भएपछि त 20 वर्षको त 16 वर्षमा 15 वर्षमा निस्किन्छ है। 20 वर्ष 15 वर्षमा निस्किन्छ। यिनीहरू बालक, त्यो केटाहरू बालक हुँदैनन्। 15 वर्षमा बिहे गर्दैन भने 16 वर्षमा छोरो पाउँछन्। यिनीहरूले अस्थायी साधन किनेर ल्याउन जान्ने र सक्ने मान्छे यी कुकुर, यी कुत्ता, यी दानवहरूले यिनलाई यस्तो सजाय होस् है। पुलिसले लगेर पनि यिनीहरूलाई 2-4 भाटा यिनीहरूको नली खुट्टामा हान्न परोस्। यी यस्ता क्रूरता यी कुकुरहरूलाई र यिनीहरूको जन्म कैदको माग गर्नु। यति यिनीहरूलाई मृत्युदण्ड फाँसी भएन नेपालमा त्यो कानुन रहन्छ भने जन्म कैद चाहिँ माग्नु है। अलिसा विकको आमा, जुन म पनि एउटा आमा बोल्दैछु, त्यसलाई तिनीहरूलाई जन्म कैद माग्नुहोस्। जन्म कैद नमागिकन लास उठाउन नदिनु तपाईँहरूलाई। जन्म कैद होस्, त्यसमा जन्म कैद होस्। त्यो अन्याय भयो, धेरै अन्याय भयो। जन्म कैद मात्र हो भने मात्रै भन्नु, नत्र भने पाइँदैन।